अघि केही कविताहरूमा भक्तपुरको बखान चाहिँ भइ नै सक्यो। अब म यहाँ आउनुपर्ने कारण चाहिँ सम्झिनु भएको कारणले आउनु परेको, त्यो बाहेक पनि भक्तपुरमा आउन पाउनु चाहिँ नि मलाई धेरै आनन्द हुन्छ मलाई, किन भक्तपुरको अध्ययन इत्यादि विशेषतः यसको संस्कृति, वास्तुकला र सहरीकरण सम्बन्धी अध्ययनमा मेरो चाहिँ रुचि भएको र त्यही अनुसार मैले केही गत साल एउटा किताब पनि निकालेको छु भक्तपुर नामको। त्यसमा आफूलाई लागेको कुरा धेरै लेखेको छु त्यसमा। अब नेपाल भाषा साहित्य सम्मेलनमा जुनसुकै भाषाले बोले पनि हुन्छ भन्नुभयो भएर पनि एउटा कुरो छ, तर मलाई अलिअलि नेपाल भाषा पनि अलिअलि चाहिँ आउँछ, धेरै आउँदैन। तर नेपाल भाषालाई चाहिँ मेरो हिसाबमा हेर्दाखेरि भनौँ न नेवारहरूको मातृभाषाको हिसाबमा मात्रै नहेरेर त्यसलाई चाहिँ नि काठमाडौँ खाल्डो, नेपाल खाल्डोको भनौँ प्राचीन इतिहास, यहाँको कस्ता मानिसहरू आए, के कस्ता चाहिँ नि एउटा सम्पर्कहरू सृजना भयो र त्यसको इतिहास पनि त्यो भाषाभित्र बसिरहेको छ। त्यो कारणले पनि हामीले आफ्नो मातृभाषाको हिसाबमा बचाउने कुरो त छँदैछ, त्यो बाहेक पनि देशैको हिसाबमा पनि नेपाल भाषालाई चाहिँ नि केही हदसम्म चाहिँ हामीले ऐतिहासिक एउटा सामग्रीको रूपमा पनि बचाइराख्नुपर्ने चाहिँ नि कारण चाहिँ म देख्छु। अब यसै क्रममा भनौँ न हामीले आउँदाखेरि जस्तो अब यो सम्मेलनमा एउटा भनौँ साहित्यिक राजनैतिक एउटा शिक्षा प्राप्त हुन्छ नै, त्यो बाहेक पनि यो सहरभित्र आउँदा जस्तो यो ठाउँमा आइयो, यसको चाहिँ नि भनौँ न त्यो नाम पनि पहिला चाहिँ नि यहाँबाट सधैँ गइन्थ्यो, तर नाम चाहिँ नि लिइन्थेन होला। अब यसरी सम्मेलन भइसकेपछि यसका नामहरू पनि प्रचार हुन्छ र हामीलाई थाहा पनि हुन्छ कि यो चाहिँ नि भक्तपुर पस्ने मूल बाटो थियो कुनै बेलामा। त्यसो भएर त्यही बाटोको छेउमा भएको हाम्रो पोखरीको नामबाट यो ठाउँ नाम रहेको छ र यसबाट हामी जुन नवदुर्गा मन्दिरमा पुग्छौँ, काठमाडौँको पोखरीमा जुन पुग्छौँ, त्यो मेरो हिसाबमा त्यो धेरै अगाडिको ठाउँहरू हो। अघि हाम्रो तुला रानीको कुरा गरियो, त्यस्तै यो इलाकामा यस्तै धेरै भनौँ न राजा र सहरका कथाहरू यहाँ लुकेका छन् र त्यसकारण यो ठाउँमा आउनु पनि मलाई चाहिँ नि एक किसिमको गौरवको कुरा भएको छ। अनि अब यो भन्दै जाँदाखेरि हामीले चाहिँ नि कस्तो छ भने मैले यो भक्तपुरकै अध्ययन गरे भएर मलाई चाहिँ नि भक्तपुरमा अब हाम्रो सबभन्दा पुरानो राजधानी भने भक्तपुर नै हो भनौँ। लिच्छवी काल पछिको मल्लकालको पहिलो राजधानी यहाँ, र मेरो सोचमा चाहिँ नि यो नागपोखरी छेउछाउ माथि थलाछेउतिर भएको हुनुपर्छ, जहाँ चाहिँ नि हाम्रो मूल त्रिपुर राजदरबार भन्ने चाहिँ नि यताको हो जस्तो लाग्छ मलाई। र त्यही कुरा मैले आफ्नो अध्ययनबाट चाहिँ नि त्यो किताबमा लेखेको छु। त्यो किताबमा मैले भक्तपुरका यो इलाका, पार्टिकुलरली यो इलाका भक्तपुरमा चाहिँ नि बन्दीमा गल यो क्षेत्रभित्र पर्थ्यो यो, र यो चाहिँ नि बन्दीमा गल भनेको यहाँको पुरानो पहिलाका मानिसहरू बस्ने ठाउँ र पछि मल्लकालमा राजधानी बनाउँदाखेरि चाहिँ नि शिवगलमा गएर बनाइयो। त्यो शिवगलको सुरुवात चाहिँ नि हाम्रो त्यही दत्तात्रेयदेखि परतिरबाट सुरु हुन्छ भनौँ। त्योभन्दा यतालाई चाहिँ नि हामीले बन्दीमा गल, अब बन्दीमा गल भन्दाखेरिको मैले एउटा एक च्याप्टर त्यसमा लेखेको छु। अब त्यो किनभने त्यसले चाहिँ नि हाम्रो पुरानो बासिन्दाहरू भएको भएर त्यसको नाम बन्दीमगल भनेर राखिएको। त्यसले चाहिँ नि भनौँ न हाम्रो शैव हुनुभन्दा अगाडिको बासिन्दाहरूको बसोबास गर्ने क्षेत्र र यसमा चाहिँ नि हरेक ताले हिँड्दाखेरि मलाई चाहिँ नि यसो हिँड्न पाइयो भने चाहिँ नयाँ नयाँ कुरा देखिन्छ र यो मेरो ऐतिहासिक मनस्थिति मात्रै होइन होला भन्ने मैले सोध्छु। र यहाँहरूलाई पनि घुम्दाखेरि हिँड्दाखेरि हरेक पटक केही नयाँ कुरा चाहिँ नि त्यो ठाउँले भन्छ जस्तो लाग्छ र हामीले चाहिँ नि त्यही सुन्न चाहिँ नि जान्नुपर्छ। र यस्तो सम्मेलनहरूमा चाहिँ मलाई के लाग्छ भने स्थानीय व्यक्तिहरूबाट यी सम्झनाहरूका केही कुराहरू पनि आइरहेका हुन्छन् र आउँदाखेरि चाहिँ नि अहिले हाम्रो आजकलको जीवनसँग भनौँ न त्यो कहाँ ठोकिन जान्छ त्यसलाई चाहिँ नि एउटा विवेचना गरेर लेखेका रचनाहरू यहाँ सुन्न पाउँदा मलाई चाहिँ धेरै हर्ष पनि भइरहेको छ। र म अब वास्तुविद भएर वास्तुकलाको मात्रै धेरै कुरा नगरौँ। म चाहिँ नि भनौँ न हाम्रो एउटा अध्ययनको प्रक्रिया पनि के भने वास्तुकला कुरा नै वास्तुविद बाहेक अरूले कसरी देख्दा रहेछन् भन्ने सुन्न पाउनु चाहिँ नि बढी उपयुक्त हुन्छ होला। त्यसकारण चाहिँ नि म यहाँहरूको कविता साहित्य नै सुन्नलाई चाहिँ नि उपस्थित भएको हुँ र त्यसको लागि फेरि पनि धन्यवाद र शुभाय।